नमस्कार। आज म भुम्लु गाउँपालिकाले 11औं अन्तर्राष्ट्रिय योग दिवस कसरी मनाइरहेको छ भन्ने विषयमा तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ हाम्रो सर, मिस, विद्यार्थी भाइ बहिनीहरू सबै मिलेर हामीले आज विश्व 11औं अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ र यो भुम्लु गाउँपालिकाको दोस्रो योगा दिवस हो र तपाईहरु देख्न सक्नुहुन्छ सरहरूले यहाँ आफ्नो योगा प्रदर्शन गरिरहनु भएको छ।
पुरै माटो हुन्छ।
तपाईहरु देख्न सकिरहनु भएको छ मौसम पनि एकदम शीतल छ, एकदम बर्खा लागेर चाहिँ झमक कुहिरो लागिरहेछ। तपाईहरु देखिरहनु भएको छ त्यो एकदम शीतल छ। हाम्रो योग प्रशिक्षकले चाहिँ आँखा हुँदैछ,
गरी नमस्कार गर्ने 12वटा तरिकाहरू छ। त्यसको अभ्यास गर्छौँ हामी। सबैजना बिस्तारै आफ्नो मेटको अगाडि आउने,
प्रशिक्षक पनि उठ्नु भएको छ।
पुरै मेटको अगाडि आउने कि मेटको पुरै अगाडि आउने,
उत्कृष्ट प्रस्तुतिहरू तपाईँहरूलाई देखाउनेछु हामी।
तल दुवै खुट्टा आपसमा जोड्ने, तल्लोपट्टि हेर्ने एकचोटि उहाँ सबै यसरी गर्ने।
उत्कृष्ट प्रस्तुति गरिरहनु भएको छ। हाम्रो बागदेवीकोबाट चाहिँ छोराछोरीहरूले चाहिँ गरिरहनु भएको छ। त्यसपछि हाम्रो सार्वजनिक आविका भाइ बहिनीहरूले योग प्रदर्शन गर्दैछन्। बारी आइसकेको छ। सूर्यको तयारी भइरहेको छ। एउटा सानो नानीलाई चाहिँ एउटा उसकोमा बुद्धको अवतार दिएर चाहिँ उहाँले चाहिँ योगा गरिरहनु भएको छ। उत्कृष्ट प्रस्तुति पस्किरहेछन् सार्वजनिक आविका विद्यार्थी भाइ बहिनीहरूले। योग गर्नाले हाम्रो मन मस्तिष्कलाई एकदम तन्दुरुस्त राख्छ, नेगेटिभ थट्सहरूलाई हटाइदिन्छ। त्यसकारण हामीले हरेक दिन नियमित रूपमा योग ध्यान साधना गर्नु जरुरी छ। यहाँ विद्यार्थी भाइ बहिनीहरूको आफ्नो प्रस्तुति सकेर अब सकेको छ।
रेणु दाहाललाई नै रिबन काट्न लगाउनुभयो। त्यस्तै यहाँ पनि
अब यसपछि हामी बागदेवीको माविको भाइ बहिनीबाट चाहिँ योगा प्रस्तुत भइरहेछ। एकदम उत्कृष्ट प्रस्तुति।
गरे के हुँदैन भन्ने एउटा उदाहरण छ। राम्रो प्रस्तुति दिइरहनु भएको छ हाम्रो श्रेष्ठ बहिनीले। यति भन्दै मेरो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद सम्पूर्णमा। Good bye.